म यो पर्व समय सुधार सम्बन्धी केही छोटकरी रूपमा जानकारी गराउन चाहन्छु। आज मेयर साहब पनि आउने कार्यक्रम सुनेको थिएँ, विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन। मैले उहाँलाई नै सुनाउने विचार गरिरहेको थिएँ, किनभने यो भेडासिंह काठमाडौँ उपत्यकामा पर्छ। त्यो भेडासिंहको अर्थ के हो, भेडासिंहलाई किन भेडासिंह भनियो? काठमाडौँ उपत्यकामा चारवटा नारायण स्थापना गरिया छ। यो चारवटा नारायण किन चारवटै मात्रै नारायण स्थापना भयो? र रानी पोखरीको दक्षिणतिर 32 हाते गणेश राखेका छ। हामीले कतै पनि गणेशको हात 32वटा देखेका छैनौँ, तर हामी त्यहाँ एक ठाउँमा देख्न सक्छौँ। किन 32 हाते गणेश त्यहाँ चाहियो, किन स्थापना गरियो, के अर्थ हो भन्ने कुराहरू बुझाउला भन्ने मनमा थियो। अब पाबन्दीले गर्दा सायद उहाँ आउनु भएन। हामी आज समयकै कुरा गरिरहेछौँ। यो समय बिग्रियो, समय बन्ने भनेको कसरी हो भने चन्द्रमा, सूर्य र पृथ्वीको चालबाट नै समय उत्पन्न हुन्छ। घडी भनेको हामीले बनाएको घडी हो। यो प्रकृतिमा भएको घडी बिग्रियो। प्रकृतिमा भएको घडी र हामीले बनाएको घडीमा तालमेल भएन भनेर हामीले यो अभियान सञ्चालन गरेको हो। यहाँहरूलाई थाहा छ, आजभोलि असाध्यै जाडो छ। अहिले जाडो बढिरहेछ, तर हामी यहाँ बस्दा बस्दै 2-4 महिनापछि गर्मी हुन थाल्छ। यो समयको कारणले भयो, यो सूर्य, चन्द्रमा र पृथ्वीको गतिको कारणले भएको हो। कसैले गर्मीलाई गर्मी हुने समयमा चिसो र जाडो हुने समयमा तातो बनाउन सक्दैन। त्यसकारण यो समय सही समय कहिले हो? अब हामी भन्दैछौँ उत्तरायण प्रारम्भ माघ 1 गतेबाट स्टार्ट हुन्छ, तर उत्तरतिर लागिसक्यो कि लागेन त सूर्य? पहिला अयन भनेर बुझ्न जरुरी छ। अयन भनेको के हो भने सूर्यको हिँड्ने बाटोलाई अयन भनिन्छ। अयन दुईटा किसिमको हुन्छ, उत्तरायण र दक्षिणायन। त्यो भनेको के हो? उत्तरायण भनेको के हो, दक्षिणायन भनेको के हो, पहिला बुझ्न जरुरी छ। सूर्य जब उत्तरतिर लाग्न सुरु गर्छ, त्यो बिन्दुबाट उत्तरायण प्रारम्भ बिन्दु भनिन्छ। फेरि यो भनेको के हो? सूर्य पनि हिँड्छ र भनिन्छ। यो कुराहरू बुझ्नलाई हामीले कुनै टेलिस्कोप चाहिँदैन, कुनै सूक्ष्मदर्शक यन्त्र चाहिँदैन, कुनै ज्ञान चाहिँदैन। हामीले दिनदिनै सूर्यलाई पानी अर्घ गर्छौँ, अर्घ चढाउँछौँ। एउटै टाइममा अर्घ चढाउँ, सूर्य उदय हुने बेलामा अथवा कुनै एउटा टाइममा सूर्य कहाँनिर छ भन्ने कुरा त्यति याद गऱ्यौँ भने सूर्य दक्षिणतिर गयो कि उत्तरतिर गइरहेको छ कि त्यहीँ बसिरहेको छ हामी थाहा पाउन सक्छौँ। त्यसकारण यो प्रष्ट हुने कुराहरू जसले हामी सबैले दिन प्रतिदिन एक वर्षसम्म अनुभव गर्न सक्ने कुराहरू नै बिग्रिएको हुनाले ती कम्तीमा चारवटा बिन्दुहरू त शुद्ध बनाऊ। बरु उत्तरायण दक्षिणायनको बिन्दु र दिन र रात बराबर हुने दुईटा बिन्दु वर्षमा दुई पटक हुने ती बिन्दुहरू कमसे कम शुद्ध बनाऊ। दिन र रात बराबर हुने दिन विषुवत दिन भनिन्छ। विषुवत दिनलाई हाम्रो संस्कृतिमा, हामीहरूको संस्कृतिमा चाहिँ वैशाख 1 गते मान्यता गरिन्छ। साँच्चै नै वैशाख 1 गते दिन र रात बराबर हुने हो त? हामीसँग घडी छ, हेऱ्यौँ भने होइन, त्यो त एक महिना भएर सरिसक्यो। उत्तरायण प्रारम्भ माघ 1 गतेबाट स्टार्ट हुँदैछ, सुरु हुँदैछ भनेर लेखिएको छ पञ्चाङ्गहरूमा। के उत्तरायण सुरु भयो कि भएको छैन त? आज अब हेरौँ न, आजबाट 15 दिन हेऱ्यो भने हाम्रो आँखैले थाहा पाउन सक्छ सूर्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि बिस्तारै उत्तरतिर हिँड्न, उत्तर उत्तर माथि माथि आउँदैछ। हेरौँ हामी प्रत्यक्ष देखिने कुरामा गल्ती भएको हुनाले त्यसलाई शुद्ध बनाउनु पर्यो, शुद्ध ठाउँमा ल्याउनु पर्यो। हामीले उत्तरायण प्रारम्भ बिन्दुहरू र दक्षिणायन प्रारम्भ बिन्दु, दिन र रात बराबर हुने दुईटा चारवटा बिन्दु कम्तीमा यति चाहिँ शुद्ध बनायौँ भने हाम्रो धेरै जसो कुराहरू मिल्न सक्छ, मिल्छ। त्यो भएको हुनाले यी कुराहरू मिलाउनु पर्यो भन्ने उद्देश्यका साथ यो पत्रिका आज जुन आज विमोचन गरिन्छ त्यो पत्रिकामा यस्ता किसिमका कुराहरूले लेखिएका लेखहरू त्यहाँ उपलब्ध छन्। यहाँहरूले यो पत्रिका विमोचन पश्चात यहाँहरूले हेरेर यसको सकारात्मक नकारात्मक कुराहरू सबै हाम्रो यो कमिटीलाई, आयोजकलाई बताइदिन सक्नुहुनेछ र केही सुझाव छ भने पनि बताइदिन सक्नुहुनेछ भन्दै मेरो यो मुख्य काम यहाँहरू आफ्नो हेलो मेरो विभिन्न व्यस्तताका बावजुद पनि यो यस्तो कार्यक्रम अलिकति अरसिक कार्यक्रम, रसिक होइन, यो हिसाबको कुरा, भूगोलको खगोलको कुरा, यस्ता कुराहरू सुन्नको लागि यहाँहरूले टाइम समय दिनुभएकोमा यहाँहरूलाई विशेष विशेष स्वागत गर्दै मञ्चासीन प्रमुख अतिथिज्यू, सभापतिज्यू, वडा अध्यक्षज्यू, विशिष्ट महानुभावहरू, पञ्चाङ्गका अध्यक्षज्यूहरू हुनुहुन्छ, अत्यन्त विशिष्ट व्यक्तित्वहरू अगाडि बस्नुभएको छ। उहाँहरूलाई म हृदयतः स्वागत गर्दै यस कार्यक्रममा सम्पूर्णलाई अब यो सही सही समयमा सबैले सही समयमा सही काम गर्न पाउन् भन्ने आशयका साथ म सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पनि हुन्छ र राष्ट्रगानको लागि चाहिँ सम्पूर्ण महानुभावहरू चाहिँ उठिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो, यो भित्र अब यसमा अब हामी माल्यार्पण पनि हुँदै गर्छ। अब कोही अतिथि आउने बेला छ भने नेपाल विश्व हिन्दू महासङ्घका अध्यक्षज्यू आउनु बेला छ भने पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय, अब ज्ञानोदय ज्योतिष पञ्चाङ्ग ज्योतिष समितिबाट कोही कोही प्रतिनिधि आउनु भएको छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु।
म पर्व समय सुधार राष्ट्रिय समाज नेपालका महासचिव कनक विक्रम जोशी। यो आज चाहिँ पर्व सुधार राष्ट्रिय समाज नेपालको मुखपत्र भन्दाखेरि पर्व सुधार सम्बन्धी विशेष किसिमको जानकारीहरू दिने पत्रिका है, त्यसको चाहिँ नाम हामीले चाहिँ मुख शुभ मुहूर्त भनेर राखेका छौँ। त्यसको चाहिँ विमोचन कार्यक्रममा आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यो पर्व सुधार सम्बन्धी प्रेमी र मलाई डायसमा आसीन सम्पूर्ण मलाई महानुभावहरूलाई मेरो हार्दिक नमस्कार गर्दछु। आजका कार्यक्रमका सभापति महोदय हाम्रो पण्डित श्री महेश्वर जुजु राघवपानीज्यू, वडाका अध्यक्ष ज्यू र मलाई हाम्रा पञ्चाङ्ग निर्णायक समितिका सदस्यहरू श्री दिनेश राज आचार्य, हाम्रा चाहिँ यो पर्व सुधार सम्बन्धी विज्ञ श्री हाम्रो कृतिमदन जोशीजीहरू र डायसमा आसीन सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। र मैले सभामा उपस्थित सम्पूर्ण यो पर्व सुधारका शुभेच्छुक र मलाई आजीवन सदस्यहरू र मलाई संस्थापक सदस्यहरू र मैले हाम्रा उपाध्यक्षज्यूहरू, पदाधिकारीहरू सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार छ। र म अहिले पर्व सुधार सम्बन्धी चाहिँ मैले शुभ मुहूर्त पत्रिका सम्बन्धी चाहिँ केही जानकारी दिन चाहन्छु। यो हामीले चाहिँ हाम्रो चाहिँ भनेको पर्व सुधारको जम्मा चाहिँ भनेको 6वटा उद्देश्य छ। पर्व सुधार राष्ट्रिय समाज नेपालको पहिलो कुरा समाज के हो त भन्दाखेरि हामीले चाहिँ यो पर्व सुधार सम्बन्धी चाहिँ नेपाल सरकारले चाहिँ भनेको जुन गरेको निर्णयलाई प्रचार प्रसार गर्ने र अर्को कुरा चाहिँ हाम्रो चाहिँ पञ्चाङ्ग चाहिँ सुधार गर्ने। पञ्चाङ्ग भन्दाखेरि चाहिँ हाम्रो पञ्चाङ्ग भन्दाखेरि हामीले चाहिँ पात्रो सम्झन्छ नि, पात्रो चाहिँ दुई किसिमको चाहिँ मतलब चाहिँ हुन्छ हाम्रा। एउटा चाहिँ सौर्यमासको जुन चन्द्रमाले चाहिँ सौर्यमास भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने चाहिँ भनेको चाहिँ समयको गणना गर्ने पञ्चाङ्गलाई चाहिँ सौर्यमास पञ्चाङ्ग भन्छन्। र अर्को चन्द्रमास पञ्चाङ्ग, चन्द्रमास भन्दाखेरि चाहिँ चन्द्रमाले चाहिँ भनेको पृथ्वीलाई परिक्रमा गर्ने। अब यो कुरा धेरैलाई चाहिँ मान्छेलाई जानकारी छैन कि भनेको चाहिँ सौर्यमास अनुसार चाहिँ 365 दिनमा चाहिँ एक दिन हुन्छ भनेदेखि चन्द्रमास अनुसार 354 दिनमा चाहिँ एक वर्ष हुन्छ है, एक वर्षमा परिक्रमा गर्छ। चन्द्रमास र सूर्यमा हामी कहाँ चाहिँ भनेको चाहिँ पञ्चाङ्गको निर्माण चाहिँ चन्द्रमास र सूर्यमासको समन्वयमा चाहिँ हुन्छ। र भनेको चाहिँ चन्द्रमासमा चाहिँ भनेको 354 दिन मात्रै हुँदाखेरि वर्षमा 11 दिन फरक पर्छ है। त्यसकारण चाहिँ झन्डै मलाई 3 वर्ष भनौँ न, औसत चाहिँ 3 वर्षमा एकचोटि चाहिँ हाम्रो चाहिँ यो अधिक मास हाम्रो चाहिँ मलाई भन्ने किसिमको हुन्छ। अधिक मास अथवा चाहिँ हाम्रो यो पुरुषोत्तम महिना भन्छ नि, त्यो पुरुषोत्तम महिना चाहिँ महिना चाहिँ कसरी आएको त भन्दाखेरि चन्द्रमासमा जुन कमी भएको चाहिँ मतलब दिन हो, त्यसलाई चाहिँ सौर्यमासमा चाहिँ समन्वय गरेर हाम्रो पञ्चाङ्गन चाहिँ निर्माण हुन्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ नेपालमा यो चाहिँ सौर्यमास र यो चन्द्रमासको चाहिँ समन्वयमा पञ्चाङ्ग निर्माण हुन्छ। यो चाहिँ मैले पञ्चाङ्गको निर्माणमा चाहिँ किन चाहिँ मैले सुधार गर्नु पऱ्यो त भन्दाखेरि अब एउटा चाहिँ मैले के भन्नुहोस् भने हाम्रो चाहिँ मैले दिनमा हामी चाहिँ मैले दिनको गणना गर्दाखेरि अब आइ सोम मङ्गल बुध वीर शुक्र शनि भन्छौँ भने 7 दिन, यो 7 दिन चाहिँ भनेको सबै ग्रहको नाम हो, बुझ्दैन? ग्रहको नाम हो यो। आइतबार भनेको सूर्य, सोमबार भनेको चन्द्रमा, मङ्गलबार भनेको मङ्गल ग्रह, बुधबार भनेको बुध ग्रह, बिहिबार भनेको बृहस्पति ग्रह, शुक्रबार भनेको शुक्र ग्रह, शनिबार भनेको शनि ग्रह। शनि ग्रहको नामबाट यो बार राखेको भयो। बारपछि हामी महिना भन्छौँ। महिनामा चाहिँ मैले एउटा नामकरण यो समन्वय गर्ने क्रममा अब महिनामा लागेर वैशाख जेठ असार श्रावण भन्छ, चन्द्रमास अनुसार अर्कै किसिमको नाम छ है। अब त्यसपछि चाहिँ महिनापछि वर्ष भन्छौँ। वर्ष भन्दाखेरि अब सौर्यमासमा 365 दिन हुन्छ, चन्द्रमासमा 354 दिन भन्छ। चन्द्रमासमा के हुन्छ भने तिथिको निर्धारण हुन्छ, होइन? त्यसकारण चाहिँ अब यो पर्व सुधार किन गर्नु पऱ्यो र भन्दाखेरि हामीले चाहिँ भनेको 24 घन्टाको एक दिन भन्छौँ होइन, तर वास्तवमा त्यो होइन कि दिनमा चाहिँ 3.3 सेकेन्ड चाहिँ भनेको बढी हुन्छ, बुझ्दैन? 24 घन्टा 3.3 सेकेन्डको एक दिन हुन्छ, एक दिन चाहिँ भनेको हुन्छ भनेदेखि दिनमा चाहिँ भनेको 3.3 सेकेन्डले चाहिँ एक वर्षमा झन्डै चाहिँ मतलब यो चाहिँ 20 मिनट जति चाहिँ मतलब यो समय हाम्रो फरक पर्दो रहेछ, बुझ्न? 20 मिनटपछि चाहिँ मतलब एक वर्षमा 20 मिनट भयो भने 72 वर्षमा चाहिँ एक दिन चाहिँ फरक पर्दो रहेछ। र मलाई यो चाहिँ 2150 वर्षमा ठ्याक्कै 30 दिन एक महिना चाहिँ फरक पर्दो रहेछ। त्यो एक महिना फरक पर्ने चाहिँ जुन समयलाई चाहिँ मलाई यो चाहिँ एक मन्वन्तर भन्दो रहेछ, बुझ्दैन? त्यसकारण चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मतलब यो चाहिँ यो समयमा सुधार गर्नुपर्ने मुख्य कारण चाहिँ के त भन्दाखेरि अहिलेसम्ममा हाम्रो चाहिँ 24 अंश सौर्यमासमा चाहिँ 24 अंश चाहिँ बढी परिसकेको छ। 24 अंश भन्दाखेरि झन्डै चाहिँ मतलब यो सौर्यमासमा 24 हो भनेदेखि चन्द्रमासमा चाहिँ एक पूर्णिमा नै भन्दाखेरि 30 दिन नै मलाई फरक परेको हुनाले हाम्रो चाहिँ मलाई यो विभिन्न किसिमको चाडपर्वहरू एक महिना चाहिँ वरो सरेको। किनभने हाम्रो धर्मशास्त्र अनुसार चाडपर्वहरू चन्द्रमास अनुसार चाहिँ मतलब मनाइन्छ। किनभने हाम्रो जन्म तिथि यो चाहिँ मतलब जन्म विभिन्न किसिमको चाडपर्वहरू सबै तिथि अनुसार हुन्छ। शुभ कार्यहरू सबै तिथिमा हेरेर होइन, तिथि अनुसार चाहिँ शुभ कार्य हेरेर चाहिँ कार्यक्रमहरू गर्छन्। त्यसकारण चाहिँ चन्द्रमास अनुसार तिथिमा चाहिँ एक महिना फरक परेको छ भने सौर्यमासमा चाहिँ 24 अंश फरक परेको छ। यो फरक परेको चाहिँ समयलाई पञ्चाङ्गमा चाहिँ सुधार गर्ने कार्यलाई पर्व सुधार भन्छ, बुझ्नु भएन? त्यस कारण चाहिँ पर्व सुधार चाहिँ मैले हामीले गर्नु परेको मेन छ चाहिँ त्यो। अब यो हामीले चाहिँ शुभ मुहुर्तमा चाहिँ मतलब कि हामीले 24 अंश फरक परेको चन्द्रमा सौर्यमासमा र चन्द्रमासमा चाहिँ एक महिना नै फरक परेको हुनाले यसलाई कसरी चाहिँ एडजस्ट गर्ने भन्ने कुरामा चाहिँ मतलब कि नेपाल सरकारले 67 सालमै मतलब कि यो चाहिँ मैले निर्णय गरिसकेको छ। एक महिना चाहिँ चैत महिना, एक महिना चाहिँ महिना मात्रै लोप गरेर चैत 1 गतेलाई चाहिँ वैशाख 1 गते गरेर पञ्चाङ्गमा चाहिँ सुधार गर्ने भन्ने चाहिँ मैले छोटकरीमा बताइदिएको यो निर्णय। र त्यसपछि त्यस गर्दाखेरि के हुने भयो भने अनि मैले यो चाहिँ चन्द्रमासमा चाहिँ मैले यो चाहिँ मलमासमा पारेर त्यो मलमास परेको महिनालाई चाहिँ साधारण महिना चाहिँ मैले लिने। जस्तै अब यो 75 सालको जेठमा हाम्रो जेठ चाहिँ मैले यो चाहिँ अधिक मास परेछ, बुझ्नु भएन? अब यो हाम्रो सुधारिएको पात्रमा चाहिँ जेठ अधिक मासलाई चाहिँ साधारण जेठ महिना पारेपछि यो किनभने चन्द्र महिनामा चन्द्रमासमा चाहिँ 13 महिना, अधिक मासमा चाहिँ 13 महिना हुन्छ, बुझ्दैन? त्यस कारण त्यो अधिक मासलाई चाहिँ एक महिना चाहिँ मैले साधारण ठाउँमा लैसकेपछि 12 महिनाको चाहिँ हाम्रो चाहिँ मैले महिना सुरु हुन्छ। त्यसरी चाहिँ मैले चाहिँ हाम्रो यो पर्व सुधारको चाहिँ एडजस्ट गर्न लाग्छ। त्यो कुराको बोध गराउन हामीले यो शुभ मुहुर्त भन्ने चाहिँ मलाई यो पत्रिका यो पहिलो प्रकाशन हो, हाम्रो पहिलो प्रयास हो। त्यसकारण चाहिँ यो पहिलो प्रकाश त्यसैलाई चाहिँ जानकारी दिने हिसाबले हामीले चाहिँ मैले यो विभिन्न मैले यो चाहिँ विशेषज्ञहरूको आर्टिकलहरू विभिन्न विषयमा यो चाहिँ मैले यो अरू आर्टिकल राखेर यो शुभ मुहुर्त चाहिँ मैले हामीले प्रकाशन गरेको हो। यो हाम्रो पहिलो प्रयास हो है। किनभने हाम्रो यो पर्व सुधार चाहिँ मैले गठन भएको पनि धेरै भएको छैन। 2075 साल कार्तिक 1 गते सिजो कार्यालयबाट रजिस्टर भएर पास भएको धेरै थोरै समयमा पनि हामीले चाहिँ यो चाहिँ मतलब यो चाहिँ पर्व सुधार सम्बन्धी चाहिँ मतलब जनतालाई जानकारी गराउन हामीले यो प्रयास गरेका हौँ। र यसमा चाहिँ यो तपाईँले यो पत्रिका अध्ययन गर्नुभयो भने त्यसमा चाहिँ मैले चाहिँ यसमा विशेष गरेर चारवटा कुरा अहिले चाहिँ हाम्रो उपाध्यक्ष हाम्रो जयेन्द्र आचार्यजीले पनि भन्नुभयो कि चाहिँ मैले यो चाहिँ मैले सूर्य र पृथ्वीले परिक्रमा गर्ने उसमा र पञ्चाङ्ग निर्माणमा खास गरिकन चारवटा कुरा चाहिँ मैले चाहिँ सधैँ त्यही टाइममा हुनुपर्छ। त्यो के हो त भन्दाखेरि सबभन्दा छोटो दिन, बुझ्नु न, वर्षमा एकचोटि सबभन्दा छोटो दिन हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ पञ्चाङ्ग अनुसार पौष 6 गते परेको छ। पौष 6 गते हाम्रो चाहिँ मैले यो चाहिँ देशको सबभन्दा छोटो दिन हो है। छोटो दिनको पछि चाहिँ भनेको भोलिपल्टदेखि चाहिँ सूर्य उत्तरायणतर्फ लाग्छ। आज चाहिँ पौष 10 गते भयो है। सूर्य चाहिँ उत्तरायणतर्फ लागेको चाहिँ आज 3 दिन भइसक्यो, 6 7 8 9 10 भयो होइन, 4 दिन भइसक्यो। 6 गतेपछि चाहिँ भनेको चाहिँ सूर्य चाहिँ उत्तरायण भयो, सबभन्दा छोटो दिनपछि पुरा सूर्य उत्तरायण भयो। पछि अर्को चाहिँ मैले के हुन्छ भनेदेखि सबभन्दा लामो दिन, सबभन्दा लामो दिन हाम्रो आषाढ चाहिँ भनेको 7 गते, आषाढ 7 गते हुन्छ। त्यसको चाहिँ मैले यो चाहिँ वर्षमा चाहिँ दुईचोटि बराबर दिन हुन्छ। त्यो चाहिँ मैले यो चाहिँ हाम्रो फागुन 7 गते र अर्को चाहिँ मतलब के चाहिँ चैत्र 6 गते, बुझ्नु? त्यस कारण चैत्र 6 गते र बाउन 7 गते चाहिँ बराबर दिन हुन्छ भन्ने, लामो दिन र छोटो दिन, यो चारवटा कुरा चाहिँ पञ्चाङ्गमा चाहिँ मतलब कि जहिले पनि मेल खानुपर्छ। तर हाम्रो पञ्चाङ्ग निर्माण गर्दाखेरि अहिले चाहिँ हाम्रो जस्तै हाम्रो भक्तपुरमा चाहिँ बिस्के जात्रा मनाउँछ नि, अब त्यो वैशाख 1 गते वास्तवमा चाहिँ बराबर दिन हो, बुझ्नु भएन? बराबर दिन हुनुपर्नेको हिसाबले चाहिँ मतलब के नयाँ वर्ष सुरु पनि हुने र विषुवत मतलब के डे भन्छ त्यसलाई, बराबर हुने चाहिँ मतलब यो चाहिँ दिनको सट्टा त्यो चाहिँ हाम्रो अहिले कहिले पर्न आएको छ, चैत्र 6 गते पर्न आएको छ। त्यसो भन्दाखेरि चैत्र 6 गते वैशाख पूर्णिमा पर्नुपर्नेमा वैशाख 1 गते मनाइरहेको छ हामीले, बुझ्नु भएन? त्यसो भन्दाखेरि 6 गतेदेखि चाहिँ वैशाख 1 गते भन्दाखेरि कति फरक पऱ्यो भने 24 दिन फरक पऱ्यो। त्यस कारण चाहिँ 24 दिन चाहिँ हाम्रो चाडपर्वहरू वर आइरहेछ, बुझ्नु भएन? त्यस कारण चाहिँ यो शुभ मुहुर्तको चाहिँ मतलब कि हामीले यो नामकरण दिएको, किनभने कुनै पनि काम चाहिँ हामीले फिक्स समयमा कुनै काम गरेन भने त्यसको प्रतिफल चाहिँ उल्टो पर्छ। अहिले हामीले देशमा चाहिँ मतलब के चाहिँ धेरै किसिमको चाहिँ मतलब के कुनै पनि कुरा फिक्स साइडमा काम भइरहेको छैन र मान्छेहरूको चिनो बनाउने कुराहरू पनि भयो, धार्मिक बिहा व्रतबन्धको कुराहरू भयो, संस्कृति संस्कारका कुराहरू भयो, सारा कुराहरू साइडमा परिरहेको छैन। कारण के त भन्दाखेरि हाम्रो पञ्चाङ्गको निर्माण नै एकदम ठिक समयमा भइरहेको छैन। यसको सुधार गर्न चाहिँ मैले नेपाल सरकारले निर्णय चाहिँ गरिसकेका छ, तर जनसाधारणमा चाहिँ यसको व्यापक प्रचार गरेर उनीहरूलाई विश्वास दिलाउन नसकेको कारणले पञ्चायत निर्माण कमिटीले पनि यो सुधारिएको पात्रो चाहिँ कार्यान्वयनमा ल्याउन सकेको छैन। त्यसकारण चाहिँ हाम्रो यो पर्व सुधार राष्ट्रिय समाज नेपालले हाम्रो मुख्य काम चाहिँ के त भन्दाखेरि पञ्चाङ्ग निर्णायक कमिटीलाई पनि यो चाहिँ मतलब सुधारिएको पात्रो निर्माण गरेर जनसाधारणमा मतलब के चाहिँ यो व्यापक प्रचार प्रसार गरेर कार्यान्वयन गराउने पनि मेन एउटा मुख्य उद्देश्य हो। त्यसैको फलस्वरूप त्यसो हाम्रो एउटा उद्देश्यमा यो शुभ मुहुर्त प्रकाशन गरेर प्रचार प्रसार गर्ने भन्ने दृष्टिकोणले हामीले यो पहिलो प्रयास हामीले गरेका छौँ। यति भन्दै म आफ्नो लड्दैछु। धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर साहब, वडा अध्यक्षज्यूहरू, यहाँ पाल्नुभएका विशिष्ट विद्वान जनहरू तथा महिला एवं सज्जनहरू, मलाई आज जिम्मा दिएको यहाँ भर्खर भनिएअनुसार यो समीक्षाको कुरा आएको छ। पर्व समय सुधार राष्ट्रिय समाज नेपाल गठन भएदेखि विभिन्न किसिमका क्रियाकलाप, गोष्ठी, अन्तर्क्रिया गोष्ठी र कक्षाहरू सञ्चालन गर्दै आइरहेका छन्। यो पर्व समय सुधार जस्तो महत्त्वपूर्ण विषयमा न भूतो न भविष्य, यो चाहिँ पर्व समय सुधार अघि पनि धेरै कुराहरू चर्चामा आइसके, म दोहोऱ्याउन चाहन्न। यो काल र कालको गतिको कारण चाहिँ नि यो हुनुपर्ने सुधारका कुराहरू अवश्यभावी एक दिन त गर्नै पर्छ। अहिले यसको चाहिँ सुरुवात नेपालमा गर्नु पर्यो भनेर करिब 14-15 वर्ष भयो लागि परेको। किनभने बराहमिहिर आजभन्दा 1780 वर्ष अगाडि उस बेलाका ज्योतिर्विद बराहमिहिरका कालमा सुधारेका थिए। त्यही सुधारे अनुसार हामी यो माघे सङ्क्रान्ति माघ 1 गते भनेर यो प्रत्येक सङ्क्रान्ति हामीले जुन चाहिँ मनाइराखेका छौँ अहिलेसम्म छ। अब यो अहिलेको समय कारण त्यो मिलेको छैन। अब त्यसलाई सुधार गर्नु पर्यो भन्ने र त्यो सुधारको निमित्त पात्रमा सुधार हुनु पर्यो भन्ने कुराहरू यो आइरहेका छन्। यो अघि पनि आइसक्यो, 24 दिन चाहिँ फरक सौर मासले र चान्द्र मासले एक महिना फरक भइसक्यो। यो समय नमिलेका कारण नै सबै कुराहरू हाम्रो मुलुकमा डामाडोल भइरहेको जस्तो अनुभूति मैले पाइरहेको छु। किनभने आजभन्दा 400 वर्ष अगाडि त्यति बेलाका मल्लकालीन समाजमा, मल्लकालीन समयमा नेवार समुदाय असाध्यै समृद्ध र कला कौशलले भरिपूर्ण विशिष्ट आर्थिक एवं सामाजिक रूपमा अगाडि थिए। जब र त्यति बेला मङ्सिर शुक्ल पूर्णिमा भनेर उत्तरायण पूर्णिमा, ज्येष्ठ पूर्णिमा भनेर दक्षिणायन पूर्णिमा सुधारिएको यहाँहरूलाई चाहिँ नि विदितै होला। त्यही अनुसार अहिलेको समयमा आउँदाखेरि त्यति बेला 400 वर्ष अगाडि सुधारेको पनि आंशिक सुधार मात्रै ठहरिन पुगे र अहिले पूर्वदेखि मेचीसम्मका जनता लाभान्वित तुल्याउनुको निमित्त पूर्ण सुधारको अपेक्षा हामीले गरेका थियौँ। त्यही सुधारको क्रममा विभिन्न कालखण्डमा, विभिन्न चरणमा, विभिन्न मुलुकहरूमा आफ्नो आफ्नो गति अनुसार सुधारेका थिए। सबभन्दा पहिले 1582मा बेलायतमा सुरु भएको समय सुधार पछिल्लो समयमा विभिन्न युरोपीय मुलुक भएर जर्मन, फ्रान्स, इटाली, रसियादेखि भएर 1957मा भारतमा सुधारेका थिए। तर भारतमा सुधारिँदा त्यति बेला ब्युरोक्रेसी मात्रै चाहिँ सुधारियो, किनभने अङ्ग्रेजीहरूको दबदबा थियो र धार्मिक जगतमा सुधार गर्न सकिएन। त्यति बेलाका भारतका विद्वानहरूले विभिन्न ग्रन्थहरू, पुस्तकहरू लेखेर छोडेका छन् र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले अब यो हामीले गर्न सकेनौँ, अब पछिल्लो पुस्ताले यो चाहिँ गर्नेछ भनेर यो टिप्पणी समेत लेखेर सही गरेर छोडेर गएका छन्। यो कसैले कसैले त गर्नुपर्छ। अब धार्मिक जगतमा सुधार नभएको कुरा अब हाम्रो नेपालमा यो कुरा आइपरेको छ। यो चन्द्र र सूर्यको गतिलाई समायोजन गरेर यो ज्योतिषीय भाषामा सायन र निरयन भन्छ, त्यसलाई मात्रै हामीले चाहिँ नि नगरिकन अब चन्द्रमासलाई पनि अँगालो हालेर यो चाहिँ नि पर्व समय सुधार अर्थात् चन्द्रमालाई पनि समेटेर हामीले चाहिँ यो अगाडि बढाएका हौँ। अब यो चाहिँ नि सुधारका कुरा नगरेसम्म नेपाल चित्त सुखले चाहिँ नि बाँच्न पाउने छैनन् भन्ने हाम्रो चाहिँ नि कुरा हो। त्यही अनुसार अब जनसाधारणमा पुर्याउनु पर्यो यो चाहिँ नि यो अभियान भन्ने क्रममा पर्व समय सुधार गठन भएर विभिन्न चाहिँ नि चरणमा कामहरू गरे। त्यही सिलसिलामा आज जनमानसमा सूचना प्रवाह गर्ने हेतु शुभ मुहूर्तको विमोचन हुन गइरहेको छ। यहाँहरूले चाहिँ नि अध्ययन गर्नुहोस्, त्यसमा लेखिएका, त्यसमा भनिएका कुराहरू मनन गर्नुहोस्। पछि हामी चाहिँ नि फेरि अन्तर्क्रिया गोष्ठी गर्नेछौँ र त्यति बेला चाहिँ नि त्यसमा भएका प्रश्न उत्तरको चाहिँ नि जिज्ञासा खुल्दुलीलाई मेटाउने प्रयास गर्दछौँ। अहिलेलाई चाहिँ नि म यति भनी अब यो शुभ मुहूर्त पत्रिका यहाँहरू सबैमा उपयोगी सिद्ध हुनेछ भन्ने म चाहिँ नि आशा गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई हार्दिक नमस्कार। म उत्तम कर्माचार्य, म भक्तपुर को समाजको, यो समाजको पनि संयोजक र अहिले यो केन्द्रीय समितिको पनि म सल्लाहकारै हो। त्यसैले सबभन्दा पहिले मेरो हार्दिक नमस्कार स्वीकार गर्नु। सुन्नु भएको छ होइन? अध्यक्ष महोदय र अरू यहाँ हाम्रो ड्यासमा बस्नुभएका सारा सल्लाहकार महोदयहरू, यहाँ 10-12 जना सल्लाहकार छन्, त्यसमध्ये म सबभन्दा बुढो त होइन, म पनि एकजना सल्लाहकार। अर्को कुरो, यहाँ हाम्रो केन्द्रीय सदस्यहरू धेरै हुनुहुन्छ, केन्द्रीय सदस्यहरू धेरै हुनुहुन्छ।
हुनुहुन्छ। बलरामजी, तपाईँले मुखसम्म राखेर कुरा नगर्नुहोस्, यसै टाढा राख्नु है, त्यसैले तपाईँको कुरै नसुन्ने।
त्यसो भएको हुनाले सबभन्दा अब यो एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि मेरो सलाम छ, सबै हुनुहुन्छ यहाँ। र आजको त विशेष महत्त्वको कुरो त तपाईँहरू उपस्थित हुनुभएको छ। र अर्को साह्रै भ्यालुएबल, रिमार्केबल, हिस्ट्रीमा रिमार्केबल कुरा के भएको छ भने हाम्रो आदरणीय मेयर साहब उपस्थित हुनुभएको छ। उहाँको स्वागतको लागि जोरदार ताली बजाउनु। नभए आज हिजो अस्ति बलरामजीसँग मेरो धुमधाम कुरा भएको थियो। कुरा हुँदाखेरि आजको मुख्य अतिथिमा हाम्रो आदरणीय, अरू देशमा भए त लर्ड मेयरै भन्दो रहेछ, तर नेपालमा चाहिँ मेयर साहब मात्रै, नगरपिता त छँदैछ। त्यसो भएको हुनाले उहाँ मुख्य अतिथिमा उहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो कार्यक्रम यस्तो यस्तो छ भन्ने कुराहरू उहाँले मलाई दुई तीन पटक फोन गर्नुभएको थियो, मलाई खुसी लाग्यो। अनि विशेष गरिकन उहाँको मुख्य अतिथिजीमा यो कार्यक्रम हुन पाएकोमा यो हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरूलाई हाम्रो सम्पूर्ण डिस्ट्रिक्टको तर्फबाट र अरू जिल्लाहरूको तर्फबाट म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। समितिलाई एकपटक जोरदार ताली बजाइदिनु। यो मेरो दोस्रो बैठकमा भाग लिएको। पहिलो बैठक हाम्रो प्रज्ञा भवन एकाडेमीमा भएको थियो। यहाँ एकाडेमीमा हुनुभएको व्यक्तिहरू यहाँ महानुभावहरू हुनुहुन्छ भने म बुढो मान्छेलाई चिन्नु भएको होला, चिन्नु भएको छ होइन? उहाँसँग त मेरो धुमधाम त्यो बेला कुरा भयो। त्यो बेला पनि मैले 5-10 मिनट यसो कुरा गर्ने मौका पाएको थिएँ। त्यसैले साह्रै खुसी लाग्यो। अहिले पनि अब हाम्रै संस्था हो, हामी नै आउनुपर्छ, हाम्रो कुराहरू त हाम्रो छँदैछ। यो मेरो दोस्रो कार्यक्रममा म भाग लिँदैछु। यो कार्यक्रमको बारेमा जति पनि यहाँ दुई चारजना साथीहरूले महानुभावहरूले बोल्नुभयो, त्यो मेरो क्षमताको कुरो होइन कि मेयर साहब, it's a very wonderful issue. यो पर्व सुधार र अरू सुधार अरू सुधार ज्योतिषका कुराहरू यो मेरो क्षमताको कुरा होइन। तर मैले 45 वर्ष युनिभर्सिटीमा पढाएर अहिले यो पर्व सुधारमा पढ्दैछु के मेयर साहब, this is my primary class. अब यी कुराहरू हामीले सिक्दै पनि जानुपर्छ। र मैले एक दुईवटा कुरा चाहिँ यहाँ टिपेका थिएँ। अब यो सबभन्दा पहिलो मुखपत्र यहाँ हामीले विमोचन हाम्रो मेयर साहबबाट हुँदैछ, त्यसको लागि त हामीले पर्खिराखेकै छौँ। त्योभन्दा मलाई साह्रै खुसी लागेको कुरा के हो भने अध्यक्ष महोदय, उपस्थित महानुभावहरू र मेयर साहब, हाम्रो 4वटा 5वटा जिल्लामा यो शाखा खोलिसकेका छ। यो 2-4 वर्ष पहिले उहाँहरूले खोल्नु भयो। हाम्रो सम्पर्क भएको 1 वर्ष जति भयो र त्यसपछि सबभन्दा पहिले त यही काठमाडौँमै सुरु भयो यो संस्था। त्यसपछि अनि गोर्खामा चितवनमा सुरु भएर अर्को शाखा, अर्को चाहिँ गोर्खामा, अर्को चाहिँ हाम्रो भक्तपुरमा।
अब ऊ विमोचन भयो। अब यसमा चाहिँ अब।
तयार गरेको कार्यक्रम अनुसार यो दिन भनेपछि त्यो साइट भनेपछि त्यही अनुसार मनाइरहेका हुन्छौँ। समय ठिक छ कि छैन, त्यो समयअनुसार सुधार गर्नुपर्ने कि नपर्ने भन्दा पनि जुन पात्रो निकाल्छौँ, जुन क्यालेन्डर, आजकल पात्रो पनि क्यालेन्डर भइसक्यो। पहिला पहिला चाहिँ पात्रो किनेर पात्रो हेर्ने चलन थियो, अहिले चाहिँ क्यालेन्डर हेर्छ, क्यालेन्डर पनि सबै राखिएको हुनाले क्यालेन्डरले पनि सजिलो बनाइदिएको छ। अब हामी जस्तोले चाहिँ त्यो हेरेपछि त्यसैको आधारमा विश्वासमा अगाडि बढ्छ। त्यस कारण त्यसलाई चाहिँ नि भोलि जुन सबैको आस्थामा चोट नपुग्ने गरिकन, विश्वासमा चोट नपुग्ने गरिकन तपाईँहरूले यहाँ धेरै लामो समयदेखि यही क्षेत्रमा क्रियाशील, अझ उमेर पनि परिपक्व भइसकेका र यसलाई आवश्यकता अनुसार समयअनुसार अझ हामी पूर्वीय दर्शनमा लागिरहेकाहरू पश्चिमी दर्शनभन्दा धेरै अगाडि छौँ अनि विश्व त्यो नक्षत्र अध्ययन गर्नमा हामी धेरै अगाडि छौँ। अझ यसलाई पुष्टि गर्न सक्ने आधारहरू हामीसँग धेरै छन्। त्यसलाई चाहिँ नि हाम्रो दर्शनलाई अरूले पनि मान्न सक्ने गरिकन, अरूले पनि विश्वासका साथ गरेर अङ्गीकार गर्न सक्ने गरिकन तपाईँले एउटा निष्कर्ष निकाले अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र यस विषयमा अरू म धेरै बोल्न चाहदिनँ। तपाईँले जुन कार्यक्रम गर्नुभयो त्यसमा काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले तपाईँले मलाई सम्झेर यहाँ दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यस विषयमा सामान्य कुरा चाहिँ के भने निर्णय भइसकेको कुरालाई सबैले मान्यता दिनुपर्ने हो, तर पञ्चाङ्ग न्याय समितिले मान्यता दिएन। यो किन त? के त यो पर्व सुधार गर्नै नपर्ने कुरा हो भने कि उहाँहरूले भन्नु पर्यो यो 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 कारणले यो पर्व सुधार गर्नु पर्दैन भन्नु पर्यो। तर प्रकृतिले भनिरहेछ पर्व सुधार नगरिकन हाम्रो तिथिमितिहरू ठिक समयमा पर्दैन। जस्तै उदाहरणको लागि भक्तपुरकै उदाहरण दिउँ म। विषुवत यात्रा भनेर जुन बिस्का जात्रा मनाइरहेको छ त्यो विषुव दिनमै हुनु पर्यो। त्यो विषुव दिन भनेको दिन र रात बराबर भएको दिनलाई विषुव दिन भन्छ। वैशाख 1 गते दिन र रात बराबर हुनुपर्ने हो। तर अहिले चैत 7 गते अथवा 6 गते नै विषुवत दिन पर्न गयो। अब बिस्का जात्रा चाहिँ 24-25 दिनपछि गएर मात्र बिस्का जात्रा भयो। यसरी प्रकृतिदेखि हाम्रो चाडपर्वहरू यात्राहरू सब खण्डित भइरहेछ, अशुद्ध भइरहेछ। त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो भनेर हामीले गराइरहेको हो। अनि यहाँनिर एउटा मेरो तितो पोख्न मन लाग्यो। अहिलेको पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षज्यू यही पर्व सुधार गर्नुपर्छ भन्ने कार्यदलकै एकजना सक्रिय सदस्य हुनुहुन्थ्यो। अनि उहाँकै अध्यक्षतामा धार्मिक समिति पनि गठन भएको थियो। धार्मिक समितिको संयोजक उहाँ आफै हुनुहुन्छ र अहिले आएर उहाँ आफै पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुभयो भने किन यो रोकियो त? अनि दुःख लाग्छ, उहाँले नराम्रो किसिमको प्रेसर पर्यो। त्यो प्रेसर परेको कारणले नै उहाँले आफ्नो जिब्रो चबाउनु भयो। यसरी गर्नु हुँदैन। प्रकृति अनुसारकै काम हामीले गर्नुपर्छ, प्रकृतिले मान्यता दिनुपर्छ भन्ने हाम्रो विचार हो। यो सन्दर्भमा नेपालमा भएको कुराहरू एक दुईवटा म कुरा राख्न चाहन्छु। मेलेन्टीको खानेपानी काठमाडौँमा आयो भने काठमाडौँको सडक समेत पखाल्नलाई पानी पुग्ने हुन्छ भनेर त्यति बेलाको प्रधानमन्त्रीले बडो गौरव साथ खुसी साथ भन्नुभएको थियो। तर उहाँले उहाँको जीवनकालमा यो भोग्न पाउनु भएन। किन त? केले रोक्यो त? अहिले आएर बल्ल बल्ल यो दसैँमा चाहिँ अवश्य पनि पानी आउँछ भनेको दसैँ पनि लागेर गयो। यो किन भइरहेछ? अनि यहाँनिर मेयरजीलाई म विशेष बधाई दिन चाहन्छु। यस्तो अवस्थामा पनि मोनोरेलको लागि उहाँले सम्झौता गर्नुभयो। यो वास्तविक खुसीको कुरा हो। हाम्रो चक्रपथ बन्दाखेरि नै रेलको पनि व्यवस्था हुन्छ भने त्यति बेला भनेकै हो, तर बल्ल बल्ल अहिले आयो। अहिले मेयरजीको कार्यकालमा यसको शिलान्यास यहाँ यो पत्रिका पनि आइपुगेछ मोनोरेल। अब अवश्य पनि यो 2079 सालभित्रमा हुने पक्का छ। अब यसको लागि म उहाँलाई हार्दिक बधाई दिन्छु। अवश्य पनि यसमा त्यस्ता तत्त्वहरूले काम गरेन भने यो 79 सालमा हामीले रेल देख्न पाउँछौँ, रेल चढ्न पाउँछौँ। अनि यी सबैको कारण चाहिँ काम गर्न आँटेकाहरूलाई हतोत्साहित पार्ने यहाँ तत्त्वहरू सक्रिय भइरहेछ। त्यो तत्त्व भनेको म खोलेरै भन्ने हो, मैले सुनेको, मसँग प्रमाण चाहिँ छैन है, प्रमाण नखोज्नुहोस्। मैले सुनेको कुरा प्रत्येक व्यक्तिलाई त्यो ओहदामा पुगेको व्यक्तिहरूलाई अलग्गै तलब दिन्छन् बाहिरी शक्तिले।
त्यो कारणले उनीहरूले जिब्रो चबाउन बाध्य भएका छन्। यो कहिलेसम्म हामीले भोग्ने? तर हाम्रा आत्माले भनिरहेछ मनोरथ चाहिँ त्यस्तोमा पर्दैन। अवश्य पनि ठिक समयमा नै उहाँको कार्यकालमा नै हामीले त्यो मनोरथ चढ्न पाउँछौँ, हामीले त्यो विश्वास गरेका छौँ। त्यही अनुसारले यो पर्व सुधार गर्ने काममा पनि यस्तै किसिमको तत्त्वले रोकिएको हो भन्ने कुरा मलाई लागिरहेछ। अनि अर्को एउटा उदाहरण दिउँ, महेन्द्र राजाको पालामा नै खानी विभाग भन्ने खडा भएको थियो। यत्रो वर्ष बितिसक्दाखेरि पनि खोइ त नेपालको कुन चाहिँ खानी त्यो विभागले निकाल्यो, कुन चाहिँ खानी सञ्चालनमा ल्यायो? अझ कुनै बेला चाहिँ विराटनगरको गाउँभरि नै पेट्रोलको गन्ध निस्क्यो भनेर हामीले पत्रिकामा पढेका थियौँ। खै त त्यो पेट्रोल निकाल्ने काम किन भएन? यहाँ त्यही तत्त्वले काम गर्यो। यहाँ त्यति मात्रामा पेट्रोल छैन, त्यसकारण यो काम लाग्दैन भन्ने रिपोर्ट पेस गरायो। खाने भनेको खाने नै हो नि, खानेमा त उब्जेर आउँछ नि, जति झिक्न गयो त्यहाँ उब्जेरै आउँछ नि। तर यस्तै तत्त्वहरूले बिगारेको कारणले गर्दाखेरि हाम्रो पर्व सुधार काममा पनि हामीले धोका भइरहेछ। त्यसकारण तपाईँहरूलाई म अध्यक्षको नाताले अनुरोध गर्न चाहन्छु कि यसमा अरूले मानोस् नमानोस्, हामी चाहिँ प्रकृतिले मान्छौँ हो। प्रकृतिले जे देखायो त्यो हामी गर्छौँ, त्यो कसैले लेखेको आधारमा हामी मान्दैनौँ। हाम्रो लागि प्रकृति नै ठुलो हो भन्ने कुरा तपाईँहरूले बोलिदिनु पऱ्यो, तपाईँहरूले यसको लागि हिम्मत गर्नु पऱ्यो। र मैले धेरै पटक भनिसकेको छु, अब आउने पुरुषोत्तम महिनालाई साधारण महिना मानेर हामी पात्रो नै निकाल्छौँ। त्यो पात्र अनुसार तपाईँहरूले आफ्नो गर्नुपर्ने क्रिया, जस्तै श्राद्धै भनौँ, जन्मोत्सवै भनौँ, गर्नुपर्ने आफ्नो कर्मकाण्डका क्रियाहरू चाहिँ त्यो पात्र अनुसार गरेर साथ दिनुभयो भने अनि यी तत्त्वहरू चाहिँ फेल खान्छन्, यो खराब तत्त्वहरू चाहिँ खराब हुन्छ। म मेयरज्यूले पनि यही अनुरोध गर्न चाहन्छु। अब उहाँ जसरी यो ज्योतिष कुरामा अनभिज्ञ हुनुहुन्छ, म पनि त्यस्तै हुँ। तर उहाँलाई यो अवश्य थाहा छ, पुसमा हुनुपर्ने यो अहिलेको मौसम अहिले मङ्सिरमा भइरहेछ। अब हामीले फेरि नेवारहरूको चलन चाहिँ के भने यौमरी खाने भनेर यौमरी पकाउने चलन छ। त्यो यौमरीमा हाम्रो एउटा आहान पनि के छ भने जति त्यो टुप्पो लामो हुन्छ त्यति दिन लामो हुँदै जान्छ। त्यसको मतलब त्यो यौमरी पुनीबाट नै दिन बढ्ने टाइम बढ्नुपर्ने हो, तर अहिले त्यो छैन। त्यसले त पुसमा लानु पर्यो नि, अनि नै त्यो दिन बढ्छ। त्यस्तै माघ 1 गतेलाई हामी उत्तरायणको प्रारम्भ भन्छौँ। माघ 1 गते उत्तरायणको प्रारम्भ, पुस पूर्णिमामा उत्तरायणको पूर्णिमा भनेर हामीले मान्नुपर्ने हुन्छ। तर अहिले हामीले मङ्सिरमा मानिरहेका छौँ। भने यो प्रकृति विरुद्धको कुरा भएको कारणले प्रकृतिसँग मिल्दोजुल्दो गरेर हामी अगाडि जाउँ भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। अब यहाँहरूसँग बिचबिचमा पनि हामी अन्तर्क्रिया गर्दै गरौँला, यहाँले लागेको शङ्का उपशङ्कामा पनि हामी निराकरण गर्दै जाउँला। जसरी भए पनि अब आउने पुरुषोत्तम महिनामा चाहिँ हामीले पर्व सुधार गरेरै जाउँ, त्यो प्रतिबद्धता चाहिँ यहाँहरूबाट होस्। धन्यवाद।
ऊ सभा